कहाँसम्म पढ्यो हिजो? यहाँबाट सुरु हो। ल अब हल्ला नगरिकन बस्नु है। यो फिरियादा भनेको के हो? फिरियादा फिसुत के अरे? फिल्सुआदा, फिल्सुआदा। फिरियो अप्ता भनेको आवश्यक छैन भनेको, आवश्यक छैन भन्दा फिरियो अप्ता। यो फिरियो हादा अथवा फिल्सुआदा भने चाहिँ आवश्यक हुनु। क्वाक भनेको के हो? मजाले है, मजाले बात त डोरी भन्दैन, केही कुरा अलि मजाले बात न मजाले कष्ट भन्छ नि। क्वाक भनेको मजाले टाइट भनेको क्या। वाल्यो हादा, हाँ? फुक, फुक भनेको चाहिँ फुक चाहिँ फुक पनि मजाले होइन, तर त्यो सुइदामा लाग्छ। मजाले आराम गर्नु, मजाले पकाउनु भन्दा फुक लाग्छ है। फुक चाहिँ केमा युज हुन्छ भन्दा फुक एउटा सुइदा, मजाले आराम गर्नु, अथवा फुक चाहिँ अर्को मजाले खानाहरू बनाउनु। ए पानी मजाले उमालै भन्छ भन्दैन हो, त्यस्तो कुरामा फुकको प्रयोग हुन्छ। मजाले बनाउनु, खाना बनाउनु अथवा उमाल्नु, उसान्नु, के भन्छ बोइल गर्नु, के भन्छ भन्दैन हो, त्यस्तोमा लाग्छ फुक है। यो वाल्यो हादा, वानसङ हादा, वाल्यो हादा वानसङ हादा भनेको पुरा गर्नु अथवा केही काम चाहिँ सकाउनु। खाद्य खादा भनेको खाजिदा र खादा लिएर जानु, लिएर जानु। यो खाजिदा भन्ने शब्दबाट बनेको शब्द हो है। खाजिदा भनेको केले, केलाई लिएर, के भन्दा चाहिँ खाजिदा प्रयोग गरिन्छ? खाद्य खादाले के लान्छ? निर्जीव। ए खाजिदामा अ आ खादा लाउँदा के हुन्छ? खाद्य खादा। यसैमा अ आ उदा लाउँदा खाद्य उदा, शब्द यसरी बन्ने हो क्या। अब खाजी खादामा खाद्य खादा यसरी भाइ अ आएपछि अ भएपछि अगाडिको भिएसटी के हुन्छ? जी के हुन्छ? यो होइन हो। अब यो आएपछि यहाँसम्म आउँछ भनेर भने हो कि होइन? अब खाद्य खादा लिएर जानु, खाद्य हुँदा थुरो खाँदा थुरो हुँदा, यो थुल्दा छ कि छैन? थुल्दा थुरो खाँदा भन्छ नि होइन? थुल्दा भनेको भित्र बस्नु हो, थुल्दा थुल्दा पनि भित्र बस्नु हो। हो, त्यहाँबाट थुरो खाँदा भनेको थुर, थुरो हो कि होइन? थुरो खाँदा भित्र जानु होइन त, थुरो हुँदा भित्र आउनु यसरी। ल सोन भनेको छन्दुङ भनेको लाइट। अब के भयो? हाते लाइट। छन्दुङ, छन्दुङ मात्रै भन्यो भने बल्ब, बल्ब बत्तीको बल्ब के। छन्दुङ भनेको विद्युत, बत्ती छन्की के छन्की के भन्छ? विद्युत, इलेक्ट्रिसिटी, विद्युत। छिन्दुङ भनेको के भने कम्पन, भाइब्रेट, छिन्दुङ भाइब्रेट। छिजिन भनेको के हो? भूकम्प। ल उम्जिकिदा भनेको के अरे? हल्लनु, चल्नु, सार्नु होइन। नारुदा यो खेउछा चम, यो खेउछारो भन्ने थाहा छ? खेउछारो यसरी चारवटा सागरी हुँदैन, यो सागरीलाई खेउछारो पुरै भेटिने बिन्दु क्या। सागरीलाई खेउछारो पनि सबै कुरा भेटिने जोइन हुने ठाउँ के, यताबाट आयो भने त्यहीँ भेट भएको छ, उताबाट आयो भने त्यहीँ भेट भएको छ, हो त्यसलाई भन्छ खेउछारो हो। खेउछा भनेको सबै ठाउँ भेटिने एउटा बिन्दु, छम भनेको पोइन्ट। अब यहाँ चाहिँ जस्तै रड हिँड्दै यसो गरेर यसरी जेलिया थिएन, हो यो रड पनि यहाँ भेटिएको छ, यो रड पनि यहाँ भेटिएको छ, हो यस्तो भेटिने बिन्दु। थाने हुँदा गएर आउनु, यहाँ पनि थानिँदा प्लस अ हुँदा लागेको क्या, थान्यो हुँदा गएर आउनु। छुङबुन आधा भनेको क्या हो, त्यो छुङबुनी बनाएको, छुङबुन हादा। खाद खादा। यो फुङसङ हादा फुङ्गर त भने याद छ कि छैन? फुङसङ हादा नकनक हादा नि हो। फुङ्यो रोप्ता नक नक हादा। छुङबै भनेको पर्याप्त मात्रामा भनेको। मोजा खाँदा भनेको फुजो खाँदा। नाम्दा पनि भन्छ है। नम्दा भनेको नि। ल फोक्चा बादा भनेको अब वाक्य अनुसार, शब्द अनुसार जटिल पनि भन्छ, भिडभाड पनि भन्छ होइन, हल्ला पनि भन्न मिल्यो। फोक्चा भाताको फान्दे मात्र भने के हुन्छ? फान्दे। फोक्चो के अरे फोक्चा भाताको मात्रै, अगाडि केही पनि छैन। खानदान हादा, यसको मात्रै भन्यो भने खानदान हादा। अब यसको पछाडि के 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 थप्यो भने चेन्ज हुँदै जान्छ। खानदान हादा भनेको सामान्य, के अरे फुजोकाता भनेको जटिल हुनु। फोक्चा सुसुल भनेर 22 के हो त्यहाँबाट होइन, जटिल खालको अपरेसन भनेर। यो फुता त छोडेछ नि त, सौताको छोरा जस्तो। फुता भनेको के हो? अनुरोध गर्नु, ए मलाई ल्याउने यार हजारमा यसो आज घुम्न जाने भनेको गर्लफ्रेन्डले बोलाएछ, पैसै छैन। ल फुता गादा यो छङ खाँदा यो गादा सबै हो। फेरि फरक फरक छ, अनुरोध गर्नुमा चाहिँ मिल है। यो छङ खाँदा, योगु खाँदा, छङ्गु खाँदा भनेको के हो नि? हो यो पनि मिल्यो, फिसुत भन्न मिल्यो। फेरि यिनीहरूलाई छुट्यायो भने आफ्नै ठाउँ पनि छ है। फुता सो गरेर ताने छु त अनि कहाँ हो कहाँ भन्ने होइन, यही हो यही। ए केटालाई आनन्द छ यहाँ, राजा सिटमा बस्यो होइन, यता मुन्टो बटाएर पनि परेन। ल ल सार्नुहोस् त, मिल्यो नि। खेउछारो भनेको त सबै कुरो भेटिने जक्सन हो, के भन्छ नि जक्सन भन्छ नेपालीमा, ए जक्सनमा आइज न भन्छ नि, त्यो जक्सन भनेको सबै भेटिने ठाउँ भने होइन, त्यही खेउछा भनेको त्यही हो। खेउछा भनेको सबै कुरो भेटिने पोइन्ट हो क्या। जक्सन भन्छ जक्सन, रो भनेको बाटो, चम भनेको बिन्दु, यसरी भने। ल भयो मेटाउँ। अब फेरि यहाँ आपत छ त, कम त दुःख छ, दुईटा कि एउटा अरे दुईटा। यसलाई के भन्छ अरे, यसलाई खेलसोक हाता भनेको कस्नु, खेलसोक ह्यान्डल भनेको घुमाउने कुरा, खेलसोक सन भनेको तार। अब हुन त यो खेलसोक सन छल्सा भन्दा नि मिल्छ है। कस्तो भने छल्साले चाहिँ जेललाई पनि बाँध्यो, जस्तै काहीँ पाइपलाई अब केही गरी पेच ठोक्न पाएन, बाँध्न पऱ्यो भने छल्सा अलिक मोटो, छल्सा चाहिँ अलिक मोटो पनि हुन्छ। यो खेलसोक सन भनेको उही रडै मात्रै बुन्नलाई बनाएको हो क्या है, न त छल्सा भन्ने कुरो मिल्यो। ल खेलसोक छाको हारमेन गर्ने हो, हेरो रेमेन मिठो शब्द छ है, रेमेनु रेमेन मेनु मेन जहाँ खुवाउँछ। यसलाई के भन्छ? आफै लेख्नुहोस् है, खेलसोक सन लेख्न सकिन्छ नि, यहाँ लेख्ने खेलसोक सनुल छुङबुनी छुन्बी हिया त्यो पर्याप्त मात्रामा के गर्नुपर्छ? जाँच पनि यही आउँछ क्या। रेमेन र मेन आयो भने प्रायः जसो है, अहिलेसम्म आएको, म पनि कुनै भगवान् त होइन, तर जाँचमा अहिलेसम्म आएको एउटा आधार मान्ने हो भने जब रेमेन एन्सर मिलेछ त्यति बेला अयाद आएको छ, जब मेन आएको छ रियल उल्सुइत आएको छ, फेरि ठ्याक्कै आउँछ भन्नु खोजेको चाहिँ होइन। फेरि ठ्याक्क यो मात्रै कन्ट्याक्ट गर्छ, भोलि गएर अलिकति बटार्ने बित्तिकै नागको नागपञ्चमीमा सर्पको फोटो बटार्दा बटारिन्छ, त्यहाँबाट चिप्लिन्छ। जाँचमा चाहिँ यसरी आएको छ चाहिँ भने हो, आउँछ भने चाहिँ होइन। त्यस्तो आउने थाहा बाबा त आमामामा रात दिन बसेर कण्ठ बनाउने। खनमुल फादा के भवनको भुइँमा यो के हो? छलगुन, छलगुनुल मोधु फेगुन, यसो फेगुन त भनेको रडलाई बिछ्याउनु क्या। यसपछि के हुन्छ? खेलसोक हुन्छ। अनि रड बिछाएर खेलसोक गरिसकेपछि जुन सेट हुन्छ त्यसलाई चाहिँ सल्छी भन्छ। ल फेगुनी नानुन्दे, फेगुन भनेको के अरे रडलाई राखेर सकियो, इगा नादा होइन त, सकिएकोले अब यसलाई के भन्छ? खोङ्करित, खोनकरित लेख्न सकिन्छ, खोन ख रि थ, 콘크리트, 컨크리트। अब कङ्क्रिट चाहिँ नुन 언제 थाहा थाहा त के अरे थाहा हाल्दा फेरि ठ्याक्कै कङ्क्रिटहरूमा बढी प्रयोग हुन्छ है। चिज वस्तुहरू खन्याउँदा चाहिँ सोत्ता भन्ने शब्द प्रयोग गर्छ, पानीहरूमा चाहिँ तारुदा अथवा फुत्ता है। हो त्यति साह्रो त नहोला, यसो यसो खनख रिथ अनि यो के भन्छ अरे सोत्ता, सोत्ता केही ठोस चिजहरू, केही ठोस चिजहरू खन्याउनु। फेरि यही मात्र भन्ने होइन, अलिकति युज हुन्छ भने फुत्ता, अब मुनि देखिन्न होला होइन, फुत्ता, फुत्ता भनेको पानी खन्याउनु, पानी हाल्नु भनौँ न अझै प्राय खानाहरूमा है।
अनि तारुदा भनेको के अरे? यहाँ पछ्याउनुवाला होइन, यो पनि खन्याउनु। तरल पदार्थ, तरल पदार्थ जस्तै एउटा भाँडाबाट अर्को भाँडा खन्याउनु क्या, के भन्छ? एउटा भाँडा अर्को भाँडा लेख्नु, लेख्नु, एउटा भाँडा अर्को भाँडा खन्याउनु, अथवा बोतलबाट ग्लासमा खन्याउनु, होइन? हान्छान हाने छैन, हान्चाल हान्ने गरेको छैन, छैन? भयो मेटौँ ल। I'm मेटाइङ you दुरी फोइङ। फोइङ भनेको के हो? फोदामा आइएनजी लाग्यो, फोदामा आइएनजी लाउँदा के हुन्छ? फोइङ हुँदैन कि देखिङ? यो के हो? सिमेन्थु। सिमेन्थु भनेपछि वा हुन्छ कि गुवा हुन्छ? ओ भवेलमा वा, कन्सोनेन्टमा गुवा, सिमेन्थु वा। छाकाल भनेको गिटी, मूल भनेको पानी, मोरे भनेको बालुवा, सकस मिसाएर खङ्क्रिट 만들어요। के बनाइन्छ? हो, भोलि कङ्क्रिटको आउँदैन, ठ्याक्कै यही बनाउँछ। सिमेन्ट, छागाल, मूल, मोरे, सकस, मान्दर। अझ लियो त पो भन्छ, हाफ चिक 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 के भन्दै बिर्सिएछ। सम्झाउँदा भनौँला, क्लासमा भनौँला। अब फेरि मेटिँदैन। ए यो कता हो फेरि? कम त अब चाहिँ सानो कुरो बिर्स्यो भने पुरै संसार बिर्सिन्छ। ले अब ग्रामर आयो। थेन्दे के छ? थेन्दे भनेको के हो? छ होला नै भएर सबभन्दा पहिला क्रियासँग लाग्छ, विषयमा लाग्छ। केही अवस्था विचार गरी पछि केही कार्य हुन सक्छ भनेर अनुमान गर्दै त्यो कुरा भयो भने समाधान गर्ने उपाय तयार गर्दा अथवा समाधान गर्न सल्लाह सुझाव दिँदा हुन्छ। सल्लाह सुझाव दिँदा पनि हुन्छ। यस्तो हुन सक्छ भनेर त्यो भयो भने चाहिँ यस्तो गर्ने उस्तो गर्ने भनेर केही कुरा गर्दा अथवा अर्कालाई सल्लाह सुझाव दिँदा पनि प्रयोग गरिन्छ क्या। जस्तै भरै पानी पर्छ होला, के भन्ने त्यसपछि लुगा सबै उठाउ त भनेको यस्तो हुन्छ होला उस्तो हुन्छ। अब आकाश गडङ गुडुङ गऱ्यो भने एउटा अनुमान लाउन सकिँदैन होइन, पानी पर्छ होला, यसो यसो गर यसो यसो गरे भने चाहिँ भन्दैन। र कुनै पनि कुरालाई हुन्छ कि भनेर अनुमान गरेर भयो भने चाहिँ के गर्ने के गर्नुपर्छ भनेर बताउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ र उल्थेन्देको प्रयोग गरिन्छ। अगाडि यस्तो केही काम भयो भने चाहिँ यसो गर्नुपर्छ है, यसो गरौँ है, यसो गरेँ है भनेर भन्दा। जस्तै 시험에 떨어지다 भनेको लाउने तरिका थाहा छ? र अथवा उल्थेन्दे छ, कसरी लाउने हो? भवेल इन्डिङ अथवा लफाचिम छ, लफाचिम छ भने सिधै थेन्दे है, अथवा भल इन्डिङ छ भने चाहिँ ल थेन्दे लाउने। ल बाहेक अरू व्यञ्जन के अरे कन्सोनेन्ट छ भने चाहिँ उल थेन्दे लाउने। जस्तै मक्तामा के भयो? मगुल थेन्दे, खान्छ होला खाने भएकोले, खातामा खाल थेन्दे, जान्छ होला अथवा जाने भएकोले, होइन त्यसरी। ल सियमे तर जिदा तर जिल थेन्दे, तर जिल थेन्दे भनेको परीक्षामा फेल हुन्छ होला, फेल हुने भएकोले के भन्नु पर्यो? काम गर्नु पर्यो केही। यल्सिमी खोङ हो भने हेसो जे भने भयो के, हाँस्यो जे भने पाइयो, जे भने पाइयो।
अर्कालाई केही सुझाव दिन पनि पाइयो, केही आफूले गरेँ गर्छु भन्न पनि पाइयो, जे भने पनि पाइयो। यस्तो हुन सक्छ होला, उस्तो हुन्छ होला भनेर अनुमान गरेर बोल्दा त्यस्तो भइहाल्यो भने चाहिँ के गर्ने त नि भनेर सल्लाह सुझाव दिन पनि मिल्यो, केही त्यसलाई भयो भने रोकथाम केही हुन्छ कि भनेर केही गर्न पनि पाइयो। 저녁에 비가 오다 भनेको 내리다 भनेको झर्नु, पानी पर्नु। 저녁에 비가 내릴 텐데 साँझमा पानी पर्ने भएकोले त पर्न सक्छ होला। त्यो पनि नेपालीमा फेरि ने भएकोले भन्नुपर्छ भने छैन, छ होला, अनुमान हो नि, जे भन्दा पनि भयो। 우산을 챙기다 भनेको के हो? 챙겼어요। के गरेँ? किन तयार गरेँ हो? भरे यस्तो हुन्छ होला, यस्तो भयो भने यसो गर्छु है। केही कुरा अनुमान गरेर बोल्ने र त्यस्तो भयो भने यसो गर्छु, उसो गर्छु, यसो गर्नुहोस्, उसो गर्नुहोस् भनेर भन्नु पर्यो भने प्रयोग गरिन्छ रहुल थेन्दे। कहिलेकाहीँ यो रहुल थेन्दे भनेर वाक्य सकिन्छ, यति पनि सकिन्छ बोल्ने क्रममा। पहिलाको बुक पढ्नु भएको छ? 재단부터 다시 하려면 시간을 많이 걸릴 텐데 भनेछ। यो काठ त बढी काट्यो कि के काट्यो भन्छ, ठ्याक्क त बिर्सेँ। अनि त्यो काठ नमिलेपछि 원목 चाहिँ के भन्छ? 원목 के भन्छ है? 원목 धेरै काट्यो के भन्छ? अनि फेरि के भन्छ भने त्यसमा अर्को काठ काट भन्छ। 재단부터 시작하면 시간을 많이 걸릴 텐데 यो काठ काटेर फेरि नापेर काटेर सुरु गर्दा समय धेरै लाग्छ होला, त्यसो बोलेको छ। त्यस्तो बुकमै छ, अलिअलि सम्झना गर्छु है। 재단부터 के भन्छ भने 재단부터 भनेको नापेर काट्नेदेखि 시작하면 सुरु गर्यो भने 시간을 많이 खल्लिद भनेको के हो? 걸릴 텐데। यत्तिको सकिया छ क्या, यति सकिया छ भनेको केही कुरा अनुमान गर्ने हो क्या। जस्तै फेरि नापेर काट्यो भने समय त धेरै लाग्छ होला भनेको के, लाग्ने भएर किन यो जस्तै किन यसो गरेको भन्दा फेरि यसो गऱ्यो भने समय धेरै लाग्छ नि त, त्यस्तो खालको के केही कुरा अनुमान गरेर बोल्ने कि यस्तो गर्दा यस्तो हुन्छ होला, यस्तो हुने भएर भन्छ भन्दैन हो। जहिले पनि यसको पछाडि फेरि वाक्य हुनुपर्छ भन्ने छैन, बोली क्रममा यसरी पनि बोल्न मिल्छ। 재단부터 시작하면 시간을 많이 걸릴 텐데 भन्ने के यस्तै समथिङ यस्तै छ। 재단 हो, 시간 हो, 걸리다 हो। अब पुरै त कहाँ याद हुन्छ, अब वर्ष दिनभन्दा बढी, वर्ष दिन 2 वर्ष भयो होला त पढाएको, झन् यति याद आयो, कहाँबाट झुसुक याद आयो। भन्नु खोजेको कुनै पनि कुराको अनुमान गरेर बोलेको रहेछ भनेर बुझ्नुहोस्। 텐데ले केलाई बुझायो? अनुमानलाई बुझाउँदो रहेछ भनेर बुझायो। ल मेटौँ। 내일은 타설 작업이 많을 텐데 भोलि चाहिँ खन्याउने काम चाहिँ धेरै हुन्छ होला, त हुने भएकोले त्यो हुने भयो क्या, यही भन्नुपर्छ भन्ने छैन, अनुमान गरेर बोल्ने हो, भोलि धेरै हुन्छ होला। 미리 폐군 상태를 확인해 봅시다। पहिल्यै त्यो रड राखेको जुन अवस्था छ त्यसलाई के गर्नु, के गरौँ, चेक गरी हेरौँ, किनभने भोलि काम धेरै पनि गरेर भ्याइँदैन होइन। यसको लागि पूर्व तयारी गरे जस्तो क्या, भोलि यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, यसो गरौँ न उसो गरौँ न भनेर भन्दा प्रयोग गरिन्छ है। अनुमान गरेर बोल्ने हो, यो भए पनि त्यो गरेर भ्याइँदैन, तर अहिले चेक गरौँ न भनेको। 켜ಲ್속 선을 두는, 두는 भनेको थुदा। एकछिन है, यहाँ पछाडि चाहिँ है। 켜ಲ್속 선을 두는 곳에 राखेको, राख्ने ठाउँ चाहिँ 아미나 씨가, आमिनाजीलाई 알 텐데, 알다 भनेको के हो? अहिले मैले ल 받침 भयो भने सिधै 알다को ल 받침 भने सिधै 텐데लाई हुन्छ भने होइन हो, कि त हटायो भने फेरि ल ल लेख्नु पर्यो, होइन भने सिधै ल 받침 भएको 텐데लाई के अरे लगाइदिए हुन्छ। यो 켜ಲ್속 선, यो कस्ने तार राखेको ठाउँ चाहिँ आमिनाजीलाई थाहा छ होला अथवा थाहा भएकोले जे भने भयो। 한번 물어보세요। एकपटक सोधि हेर्नुहोस्, उसलाई थाहा छ होला सोधेन भन्छ भन्दैन, थाहा छ होला भनेको थाहा भएर भनेको यसो अनुमान गरेको हो, अड्कल गरेर बोलेको है। ल 날씨가 추울 텐데 मौसम चाहिँ जाडो हुन्छ होला अथवा मौसम चाहिँ जाडो हुन्छ होला, जाडो हुने भएकोले जे भन्नुभयो। 옷을 따뜻하게 입고 가세요। लुगालाई तातो अथवा न्यानो गरी लाएर जानुहोस्। 따뜻하다 भन्ने क्रियाको विशेषण अरे, विशेषण हो।
विशेषणको अगाडि पार्टिकल के लाग्छ अरे? यहाँ त उल्टो लाग्छ, किन हो? जब विशेषणसँग गे भन्ने ग्रामर आउँछ यति बेला यसले भर्बको रूप लिन्छ। अब यसलाई मात्रै हेरेर भएन, यहाँदेखि यहाँसम्म जानु पर्यो। गेलाई पनि जोड्दै जोड्दै लगेर पछाडिको भर्बसँग सिँगै भर्ब बनाउनु पर्यो। मिछुलको लागि हो यो, जाँचमा काम छैन यसको। जाँचमा यस्ता कुरामा क्वेसन सोइसन खल्लीबल्ली मिल्दैन। मिछुलमा चाहिँ यस्तै यस्तै कुरा हेर्नुहोस् भनेको यस्तो हुन्छ होला उस्तो हुन्छ होला भनेर सल्लाह सुझाव दिँदा अलिकति बढी प्रयोग गरिरहेछ। एउटा के अनुमान लाउनु भने तपाईँहरू जस्तै ग्रामर लाउने बेला कस्तो खालको कुरामा के लाग्छ भने दिमाग चलाउन मन लाग्यो भने इक्जाम्पल हेर्नुहोस्। इक्जाम्पलमा त्यसले कस्तो खालको इन्डिङ राखिरहेछ, कस्तो खालको इन्डिङ राखिरहेछ, पछाडि अर्कालाई काम लाग्ने इन्डिङ लाग्छ भने त्यो ग्रामर चाहिँ अर्कालाई सजेसन दिएर बढी प्रयोग गरिन्छ भन्ने अर्थ राख्नुहोस्। त्यसै दिमाग लाउने हो क्या। अलिअलि त यसो सिक्ने, यसो हेरेर एनालाइसिस गर्न आउँछ नि त, आउँदैन? त्यति त क्षमता राख्नु पऱ्यो नि हौ। अब त ठिकै छ, पास हुनुहोस्, कोरिया जानुहोस्, करोडपति हुनुहोस्, मलाई महिनाको 10,000 पठाइदिनु हुन्छ, धेरै पर्दैन होइन, खासै धेरै पर्दैन, एकजना 10,000। खोजाङ छागप हुएनुन रङ लाउने काम पछि, अब यहाँ के छ? नेम्सेगा सिमहाल थेन्दे, यसमा के भन्नु पर्यो? सिमादा, यो मात्रै लेखिदिन्छु है, अरू साह्रो हुन्छ है, अलि यहाँ म सिकाउँछु। सिमादामा सिमहाल थेन्दे, रङको काम लगाएपछि त ऊ आउन सक्दैन त, गन्ध आउन सक्दैन त, हो अनुमान गरेर बोलेको के। रङको काम पछि गन्ध चाहिँ कडा हुन सक्ने भएकोले अथवा कडा हुन्छ होला। कोक छागप जाँगुल के अरे वानगी सिकिँदा, यो कार्यस्थलको वानगी सिकिँदाको भेन्टिलेसन चलाउनु, वानगी हादा वानगी सिकिँदा वानगिरुल थोल्लिँदा पनि हुन्छ है, वानपुङ्गिरुल थोल्लिँदा, वान फुङ्गिरुल थोल्लिँदा भनेको नि यही हो, वानगी सिकिँदा नै हो। ल अब हिमदुल्दामा के भन्नु पर्ने? हिमदुल थेन्दे भन्नु पर्यो। अब अगाडि के छ? ओनुल छागबुल मानिएछ, आज काम धेरै गरेर यहाँ के छ? हिमदुल्दा, हिमदुल थेन्दे, ल छ भने के गर्ने रे? केही नगर्ने, थेन्दे लाने। हिमदुल थेन्दे, आज काम धेरै गरेर के हुन्छ होला? धेरै भएर गाह्रो हुन्छ होला। अनि के भन्नु पर्यो? इल्चिक थोइगुनेछ सुइदा, चाँडै नै फर्केर गएर आराम गर्छु, गर्छु गर्नु, जे जे भने भन्नुहोस्, यो पछाडि जे भने पाइयो। अदुप्ता के छ? छाङ्गोगा, अदुप्तामा कसैलाई लाग्छ? ल भन्नुहोस्। अ यो ऊ भन्ने ग्रामराशि के गर्नुपर्छ अरे? चेन्ज गर्ने मात्रै हो। अदुप्ताको अदु ऊ होइन, अदुल थेन्दे। गोदाम चाहिँ अँधेरो हुन सक्ने भएकोले अथवा अँधेरो हुन्छ होला, के अरे सुनसङ दुङ्गुल खाद्य खाँदा, यो हाते लाइट चाहिँ खाद्य खास्यो, खाद्य खासायो, खाजे खाद्य जे भनेर भन्नुहोस्। यहाँ माथि के लाग्छ? सियो लाग्छ नि होइन? ल केही लाउन आएन भने सियो सियो लगाइदिनुहोस्। यता पछाडिकोमा केही केलाम केलाम दोधार भयो भने सियो के लगाइदिने? सियो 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 लगाइदिने। ल ओहोवे दिउँसोमा छलगुन खेल्सोक छागाबुल हाल थेन्दे, दिउँसोमा चाहिँ रडलाई बाँध्ने काम चाहिँ गर्ने भएकोले अथवा गर्छ होला। खेल्सोक सनुल चुङमुनी खाद्य खास्यो, यो के भन्छ बेन्डिङ तारलाई चाहिँ पर्याप्त मात्रामा लिएर जानुहोस्। ल लेख्ने कुरा घर लेखेको राम्रो है, त्यसले सम्झिने शक्ति बढाउँछ क्या, त्यसले तपाईँहरूको दिमागको शक्तिलाई बढाउँछ। बदाम खाने, काजु खाने होइन, यसो मलाई पनि ल्याइदिने, खेर जान्न त हौ, धेरै पर्दैन, 600मा यति पोको पाइँदो रहेछ, खासै धेरै पर्दैन। ल फेरि बोल्ने होइन, don't talk, don't make noise. सिकुरौल थियो नि त, छोइखासे हो। अब यहाँ माथिबाट छान्ने है, माथि छान्ने के भनेको छ माथि? नेल खोङ्क्रित थासल हाल थेन्दे, खै आइसक्यो सुन्बिस। अब यहाँ पढाउने के छ? ख्यलसोक शनि थ फिरिहाल खस खत खाथेन्दे, यो के भन्छ, यो के अरे के तार अरे? बेन्डिङ तार। बेन्डिङ तार चाहिँ अझ आवश्यक पर्ला जस्तो भएकोले छेगोगा इसयो स्टकमा छ भनेको छ। अब छाङ्गोए खेलसोक सन गोदाममा बेन्डिङ तार के भन्नु पर्यो? इसुल थेन्दे, इसुल थेन्दे छ होला भन्नु नि। इसुल थेन्दे गोदाममा चाहिँ छ होला त भएकोले छेगा वागेने फोगे सुविधा म चाहिँ चेक गरी हेर्नेछु, ल म एकछिन चेक गरी हेर्छु।
मादसी नेङदोङ छाङ्गोए थुराखामा, नेङदोङ छाङ्गो भनेको कस्तो रे? जमाउने क्या। नेङदोङ छाङ्गोए थुराखामा यो चिस्यान गोदाममा चाहिँ गयो भने के हुन्छ होला? छुप्ता? अर्को नै मिल्छ र? मिल्दैन। छु के हुन्छ रे? छुवल के छुउल हो, छुउल थेन्दे। जाडो हुने भएकोले जाडो हुन्छ होला। ओसुल तातुतागे इबुस्यो, लुगालाई न्यानो गरी लाउनुहोस्। 네, 그럼 옷을 갈아입고 올게요. त्यसो भए लुगा लाएर आउनेछु। 저녁에 साँझमा अब के बाँकी रह्यो? सिमेन्ट हो भने 시멘트가 옮겨야지 않을까요? 네, 그럼 제가 시멘트 창고에 सिर हो, ठिक हो त होला, सिर त भइसक्यो त, थाहा त भयो। एकछिन है, यसलाई अलि माथि सारौँ त, मैले देखेन हौ, उल्टो लेख्नु त भएन नि। ठिकै हो, अलि बिगाऱ्यो भने कसम कुट्छु मैले। तलको छिकुम छायासल ए यो के अरे ल्यापटप अफ भयो आलु पानी साथीहरू, के भयो सर भनिहाल्नु पर्छ, मेसिन बिग्रिँदैन आलु पाडे खाए गाली। 저녁에 비가 यो लेखेको आछ आ के अरे जुम जुम गऱ्यो भने फेरि एकछिन ए यो लेखौँ अनि ओल्टेन्दे साँझमा चाहिँ पानी आउन सक्ने भएकोले अथवा आउँछ होला। सिमेन्टहरू ओम्के हाजी अनुल्कायो, सिमेन्टलाई चाहिँ सार्ने होइन, पानी आउँछ होला सार्ने होइन सोधेको र। 그럼 제가 시멘트 창고로, त्यसो भए मैले सिमेन्टलाई गोदामतिर 옮기고 퇴근하겠습니다. सारेर कामबाट 퇴근하다 जानेछु। के अरे जुम गर्ने रे। 지금 차에 철근 अहिले चाहिँ गाडीमा रडलाई कता छ? सिरा हो के छ हौ? ए सिरया हाल थेन्दे नुगा चोम थोवा छुलसुसे कसले मलाई सहयोग गर्न सक्छ अरे? फटाहा रहेछ, अल्छी रहेछ। छेगा फाङ्गुम छागबे कन्ना, म चाहिँ तुरुन्तै कामलाई चाहिँ सकेर सुइको हिँड्नुहुँदै आराम गरेकोले थोवा थुरिल्कायो सहयोग गरिदिउँ त सोझो रहेछ। मेरो पनि काम छ भने फुत्त हिँड्नु पर्दैन, त्यहाँदेखि उल्टै म भर्खर काम सकेर बसेको अरे। हुम्बाङ भनेको क्या हो? फाङ्गुम गरे काममा फाङ्गुम, गर्ने काममा हुम्बाङ, गरिसके काममा फाङ्गुम, गर्ने काममा हुम्बाङ। ए यहाँभन्दा धेरै जाँचमा यहाँभन्दा बढी केही जान्न नै पर्दैन, काम पनि छैन। गरिसकेको काम, गरिसकेको काम। हुम्बाङ भनेको गर्नेवाला काम, गर्नेवाला कुरा अथवा काम जे भने भयो। कुम्बाङ ओल्क्यो भन्छ क्या, तुरुन्तै आउँछु भन्छ। नेपालीमा फाङ्गुमलाई भर्खरै भन्नुहोस्, भर्खरै आउँछु चाहिँ के भर्खरै सकाएँ भन्ने, भर्खरै खाएँ भन्ने हुन्छ। नेपालीमा भर्खरै आए पनि भन्छ, भन्दैन क्या हो, त्यति अशुद्ध त बोलिँदैन। तुरुन्तै आएँ, तुरुन्तै आएँ, भर्खरै आएँ, तुरुन्तै आउनेछु। यसलाई भर्खर, यसलाई तुरुन्तै क्या, अलिअलि यसरी पढ्यो अलि अलि सहज हुन्छ क्या, झट्ट याद आउँछ नि त। ल मेटाउँ। होमबाङको पछाडि के आउँछ? फ्युचर। यसको पछाडि के आउँछ? पास्ट। जाँचमा यही हो, अन्त यसको पछाडि पास्ट आउँछ। त्यो बोल्दा हो, त्यो बोल्दा हो। बोल्दाखेरि अलिकति समयहरू चाँडै भएको बेलामा भनिन्छ। ल मेटाउँ। ल थेवा इल, मैले नि अलिअलि काम गरेर आएको यस्तोमा, त्यसकै आधारमा भन्ने हो, मलाई अरू थाहा छैन। कता गयो फान्जाङनिम, फान्जाङनिम र युसुफु यो के गरिरहेछ देख्नु भएको छ? रडहरूलाई बिछ्याएर कसिरहेछ। यसलाई चट्ट उठाउँछन्, क्रेनले उठाएर कहाँ झ्याप्प राख्ने हो।
जहाँ जस्तै यहाँ घर बनाउनु भयो भने मानव इक्जाम कतिपय स्ट्रक्चर कसरी बन्छ भन्दा पहिला बाहिर खुल्ला प्लेसमा रड बुन्छन्, कुन साइजको के रड मजाले बुन्छन्। यहाँ पनि देख्नुभयो होला नि, बाटोतिर बाहिर रड बुनी बसेर हुन्छ नि, पछि त्यसलाई एउटा सेप बनाएसम्म खगरका हाल्छन्। यहाँ पनि कुरामा यसरी बनाउने हो, टक्क क्रेनले यसरी उचाल्ने हो, ल घ्वाप्प कहाँ राख्ने राख्ने हो है। सबैमा अटोमेटिकली पहिले बनाउँदै थप्दै गऱ्यो भने हुँदैन, त्यस्तो पनि हुन्छ, यसरी पनि हुन्छ है। अब यो चाहिँ के भनेको फेगुन आधा गरे हो, फेगुन खेल्सो खेल्सोक सबै छ। ल पढ ल। युसुफसी 지금부터 철근을 결속해야 되는데 결속하는 방법이 알고 있죠? 네, 지난번에 해봤습니다. 가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 됐죠? 맞아요. 철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요. 잘못 묶으면 콘크리트 무게 때문에 철근이 움직여요. 결속 핸들하고 결속선을 가져왔죠? 아, 아직 안 들고 왔습니다. 지금 바로 가지러 가겠습니다. 창고 안이 복잡해서 찾기 힘들 텐데 내가 다녀올게요. के भनेको छ भने युसुफजी अबदेखि, 지금 भनेको समय होइन, समयसँग बुझ्छ नि देखि अथवा अबबाट चाहिँ भने भयो, अबदेखि चाहिँ रडलाई कस्नु पर्ने। यो रडलाई यसरी बाँध्दै यहाँ कस्दै कस्दै गएको छ, पहिला फेगुन आधा गर्यो, फेगुन भनेको रड यसरी मात्रै मिलाएर राख्यो। त्यो फेगुन आधा गरेपछि त्यसलाई त्यत्तिकै राख्यो भने त बिग्रिन्छ नि होइन, अब कस्नु पऱ्यो नि। हो, अबदेखि चाहिँ रडलाई 결속해야 되는데 बाँध्नु पर्ने भएकोले 결속하는 방법이 알고 있죠, 있죠 है, इच्चो होइन। तपाईँलाई बाँध्ने तरिका थाहा छ होइन त? जो भनेको थाहा छ भनेर सोधे हो कि होइन? फेरि थाहा हुन पनि सक्छ नहुन सक्छ होइन। अब यस्तोमा सधैँ काम गर्ने मान्छेलाई अनुमान त गर्न सकियो नि त, थाहा छ होला भनेर। तपाईँलाई बाँध्ने तरिका थाहा छ नि, तारले रडलाई बाँध्ने तरिका थाहा छ नि भनेको छ, ने भन्छ थाहा छ। 지난번에 해봤습니다। यो अ आ फोदा भनेको आफूले विगतमा गरेको अनुमानहरू बताउँदा प्रयोग गरिन्छ भनेको हो कि होइन? हो भनेपछि गत पटकमा गरी हेरेको थिएँ भनेको गरेको थिएँ भने गरेको थिएँ। खारो भनेको तेर्सो, तेर्सो तेर्सो रड र ठाडो रडलाई मान्नानी। जस्तै इक्जाम्पल लागि हामी यसरी बसेका छौँ, यसरी राख्यो भने यो ठाडो भयो होइन, यसरी राख्यो भने के भयो? तेर्सो रड भयो। यो दुईटा रड यो भेटिने ठाउँ छ कि छैन? हो, यो खारो भनेको तेर्सो, सेरो भनेको ठाडो। अब सम्झिन साह्रै गाह्रो लाग्यो भने सेउदा भन्ने शब्द सम्झिनुहोस्। सेउदा भनेको के हो? खडा गर्नु भनेको ठाडो हुनु होइन? हो, सेउदाको से। अब एउटा सम्झिन्छ अर्को सम्झिन टाउको दुखाइ भएन। ल, खारो छलगुन र सेरो छलगुनी मान्न हेर भेटिने, ठाडो डन्डी तेर्सो डन्डी र ठाडो डन्डी भेटिने हेर, यसलाई भन्छ खेउछाचम। भेटिने बिन्दु, भेटिने खेउछाचम बिन्दु, यो जुन यो छ बिन्दु चाहिँ 결속선을 묶으면 됐죠। यो ठाडो र तेर्सो जुन भेटिने बिन्दु छ यहाँ बाँधे हुन्छ होइन त? जस्तै यहाँ हेऱ्यो भने हेरे बाँधे हुन्छ होइन भने यति इक्जाम्पल यसरी बस्छ, यो ठाडो होला होइन, किनकि ठाडोमा अलिक मोटो हुन्छ नि त, तेर्सोमा अलिक कस्तो हुन्छ, सानो रड हाले हुन्छ। देख्नु भएको छ, घरमा देखाएको छ, ठाडो डन्डी मोटो हुन्छ, तेर्सो डन्डी सानो हुन्छ। हो, ठाडो र तेर्सो भेटिने जुन बिन्दु छ यो बिन्दुमा कस्यो भने हुन्छ भनेको छ। माजायो हो त्यही गर भनेको। ओके भनेको हो, त्यही हो, ठिक भनिस् भनेको। छलगुनी उम्चिकिची आन्के, अब त्यो बाँधेको किन हो? यो बाँधेको यसो यसो हुन ला हो, चपक्क बस्यो भनेर होइन हो। त्यो रड चाहिँ खारो र यो खारो छलगुन र सेरो छलगुन चाहिँ उम्चिकिची आन्के नहल्लिने गरी 결속선을 꽉 यो के भन्छ अरे, यो के भन्छ अरे, 결속선लाई चाहिँ त्यो तारलाई चाहिँ मजाले क्या क्वाक भनेको मजाले ट्याप टाइट गरेर मुकेर के गर्नुपर्छ अरे? कस्नुपर्छ। यो आन्खे सान्खे आएपछि छोसीमादा अय हात पनि ग्रामर आउँछ है, विचार गर्ने। छालमोद मुकुमेन गलत बाँध्यो भने कस्यो भने 콘크리트 무게 त्यो कङ्क्रिटको भारले, मुगे भनेको तौल, भारको कारणले नाउन प्लस टेम भने 철근이 움직여요। के हुन्छ अरे? अब के भनेको भने सुन्नुहोस् है, यो लाइनले के भनेको, यदि यो जुन कस्या छ यसलाई राम्रोसँग कस्यो भने कङ्क्रिट हाल्दा सर्दैन, हल्लिँदैन हो। यसले पनि त्यही भनेको, यदि गल्ती बाँध्यो भने भनेको कस्नु पर्नेसम्म कसेन भने चाहिँ कङ्क्रिटको भारले वार्र खाने होला नि त, कङ्क्रिट त वार्र खाँदा यसलाई पनि सार्दिन्न हो। त्यही भनेको कङ्क्रिटको भारले, भारको कारण चाहिँ रड चाहिँ के हुन्छ अरे? हल्लिन्छ। ट्याप कसै हल्लिन्न, यसो भने हल्लिन्न हो, हल्लिन्छ। 결속 핸들하고 결속선을 가져왔죠। यो 결속 ह्यान्डल भनेको यसरी कस्ने कुरा, हान थङ्गरे मुक्ता भने होइन। अनि 결속선 भनेको बेन्डिङ तार अथवा यो कस्ने तार लिएर आउनुभयो होइन त भनेको छ। चिजवस्तु ल्याउनलाई के लाग्छ अरे? 가져오다, 가지다, आ यस्तै बोल्ने शब्द। 아직 안 들고 왔습니다। अहिलेसम्म लिएर आएको छैन त, ल्याएन नि, ल्याइन नि मैले त। 들고 오다 लिएर आउनु, लिएर आइन नि। 지금 바로 가지러 가겠습니다। अब तुरुन्तै सिधै लिन चाहिँ जानेछु, म सिधै लिन जान्छु, गइहाल्छु, तुरुन्तै गइहाल्छु। 창고 안에 गोदामभित्र, आनी गोदा छाङ्गोभित्र। 복잡하다 भनेको हो एडजेक्टिभ पनि होइन, 안 भनेको नाउनभित्र के लायो हो? पार्टिकल हो, आनी के पार्टिकल हो। छाङ्गो आने भन्दा नि भयो। आनको पछाडि ए, पछाडि एडजेक्टिभ आउँदा कुनै पनि स्थानसँग ए लाउन पनि पाइन्छ। अब इला छ, ठिकै छ। छाङ्गो आनी आने आने भए यस्तो मजा आउँथ्यो। 복잡해서 के भएर पुरा भ्याद्राङ बुदुङ हुन्छ नि, ए लथालिङ्ग जटिल भएर अथवा यताउति होला नि त। 찾기 힘들 텐데 खोज्न चाहिँ के हुन्छ? गाह्रो हुने भएकोले 내가 다녀올게요। म गएर आउनेछु। यसलाई के भन्नु भने, यसलाई के भन्नुहुन्छ? यसलाई के भन्नुहुन्छ? के भन्नुपर्ने त्यसलाई? निगा। यसलाई नेगा, यसलाई निगा। यसलाई नेगा भन्दैन कोरियनले, या निगा हे बा भन्छ, निगा हे भन्छ, नेगा भन्दैन। नेगा भन्यो म, निगा भन्यो त अथवा तिमी। निगा बोल्दा लेख्दा यही हो फेरि, तर जब यसले बोल्छ नि नेगालाई निगा भन्छ है, निगा। विचार गर्ने निगा, या निगा हे बा, निगा हानुन गया भन्छ। या तैँले गर्ने हो, तैँले गर, नेको आनिया निकोया भन्छ, मेरो होइन तेरो हो भन्छ। 결속선은 어디에 묶어야 돼요? 결속선लाई चाहिँ कहाँ बाँध्नुपर्छ? कहाँ अरे? ख्योछाचम, ख्योछाचम, सर्टकटमा ख्योछाचम। अलि लामो भन्यो भने खारो 철근 र सेरो 철근을 만나는 점, 교차점। 결속선을 잘못 묶으면 어떻게 돼요? यो 결속선लाई हामीले गल्ती बाँध्यो भने के हुन्छ अरे? 콘크리트를 타설할 때 철근을 움직여요। के हुन्छ? हल्लिन्छ भनौँ न, होइन? कता गयो? ए साउन्ड त के के भए क्या हो? यहाँ छैन। त्यो कहाँ कहाँ के के मलाई पनि थाहा छैन, लिसनिङ गरेर सुन्नुहोस् है। यहाँ कहाँ कहाँ के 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 मलाई मेसेज छैन। हेलो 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 हेलो, ए गयो। हेलो हेलो, यता जान्छ फेरि। भयो, यो घर घर सुन्दा नि हुन्छ होइन? हुँदैन र? ए सुन्ने हो, तर सुन्नु चाहिँ सुन्नुहोस् है। यो गाडीलाई के भन्छ अरे? फम्बुखाके रेमिखोन, रेमिखोन। गोलो छ भने रेमिखोन, यसो गङ्गटाको जस्तो खुट्टा देखाउँछ भने फम्बुखा। अब यहाँ थाहा छ नजिक छ नि त, रेमिखोनै चाहिएन नि त, जहाँ साइड छ त्यहीँ खनाउन मिल्ने होला, खनाइदियो। यहाँ अब यस्तो यस्तो खालको त हुन्छ त, यसरी खसाल्ने ठाउँ त हुन्छ त। अलिक टाढो भयो भने पो यहाँबाट फेरि फम्बुखामाले फेरि त्यसले प्रेसर गरेर लाने हो र। के भन्छ त्यसलाई? रेमिखोन। ल कता छ? अब नेल बिगा ओदामा चाहिँ 결속선이 더 없다 भन्नु पर्यो। हेर यहाँ 결속선이 더 없을 텐데 भन्नु पर्यो। अनि यो 콘크리트 타설하다मा चाहिँ 오늘 철근 결속 작업을 완료하다। अब 결속선이 더 없을 텐데 결속선 चाहिँ अझै हुन्न होला नभएकोले 오늘 철근 결속 작업을 완료할 수 있을까요? सकिन्छ भन्नु पर्यो। केही गर्नु पर्दैन, यहाँ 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 है। यो भएको कुरा ख्याल गर्नुहोस् है, मैले भनिरहेको छु, यही हो जाँचमा आउने, यही हो, यही हो। आमा, आमा भनेको सायद, 역시 भनेको के अरे? आमा अथवा 역시 भनेको सायद, 역사 भनेको के अरे? आमा 못 할 거요, सायद गर्न सकिन्न होला।
어떻게 할지 कसरी गर्ने हो, 반장님께 물어볼게요। 반장님सँग सोध्नेछु। 물어보고 저한테도 सोधेर मलाई पनि 어떻게 할지 말해주세요। कसरी गर्ने हो बताइदिनुहोस् अथवा भनिदिनुहोस्। कसैले कसैले के कुरा डेलिभर गर्नुपर्ने 말하다 भन्छ क्या। ए 이야기하다 र 말하다को कुरा चलिरहेको थियो होइन। 이야기하다 भनेको ग्रुपमा बसेर यतिको कुरा डिस्कसन गर्ने हो। 말하다 भनेको फोको जस्तो हो क्या। मारे बा मारे बा भन्छ क्या कोरियामा। कसैले के भने मारे निका मारे भन्छ, तैँले भन् भन्छ क्या। कुराकानी होइन। मारे भनेको कसैले के कुरा बताइदिनु अथवा जानकारी दिनु, सोध्नु, बताउनु, त्यसलाई 말하다 भन्छ। यति ग्रुपमा बसेर सल्लाह गरे जस्तो चाहिँ 이야기하다। 거푸집 설치 भनेको के अरे? 거푸집 भनेको फर्मा हो। फर्मा भनेको कङ्क्रिटलाई रोक्ने ढाँचा। 거푸집 설치 भनेको फर्माको सेटिङ, फर्मालाई कसरी सेट गर्ने भने जस्तो यो देख्नु भएको छैन होइन, यो सबै के हो? फर्मा हो। अब यसले यहाँ माथि हाल्दैछ नि होइन, हेऱ्यो पहिला रड हाल्यो, रडमा फर्मा हाल्दैछ क्या। अब जोड्दै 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 यता पनि जोड्दै यता पनि जोड्दै जाने हो। एउटा भग्लकै यो भित्ता बनाउनु पऱ्यो भने भग्लकै फर्मा हुन्छ त, टुक्रा टुक्रा यता त हुन्छ, यत्रो यत्रो साइज यत्रो, यो त उचाल्नु परेन, मान्छेले काम गर्ने होइन, त्यस्तो फर्मा हुन्छ है। अब यहाँ पनि देख्नुभयो होला फर्मा, नेपालको फर्मा र कोरियाको फर्मा अलिकति छुट्टै खालको छ है। अब नेपालको स्ट्रक्चरै मिल्दैन। ओ सरी, 거푸집 भनेको के हो? फर्मा। 거푸집을 설치하다 भनेको फर्मालाई सेट गर्नु है। अब रड सर्ट हालेर अथवा रड हालेपछि सेट गरिन्छ, रड सर्ट हालेर रडको एरियालाई मिलाएर फर्मा राख्नेले के भन्छ? 거푸집을 설치하다। 건물을 짓다 भनेको के हो? भवन बनाउनु। अरू के के भन्छ? 만들다 जता मिल्छ, 세우다 होइन, 건조하다, 건조하다, 건축하다, ल 건축하다 नि भन्छ। ल यहाँ हेर्ने एकछिन यता हेर्ने, जस्तै हेऱ्यो धर्का देख्नु भएको छैन होइन, यो धर्काबाट छुट्टै फर्मा हो एउटा, यो एक पिस हो। यो धर्काबाट जुन देखाएको छ नि यो अर्कै पिस हो क्या, यो फर्माको भाग हो। यो फर्मालाई यत्तिकै राखेर टाँसिन्छ र फर्मा, यसरी यो दुइटालाई यहाँ र यहाँ कस्नुपर्छ पर्दैन हो। यो कस्ने कुरा हेऱ्यो, जुन यो ठेडी छ यसरी हाल्ने ठेडी, यसरी यसरी हाल्ने ठेडी, के भन्छ ठेडी भन्ला कब्जा के भन्ने नेपाली भाषामा, जुन यहाँ यसरी हालेको छ यो दुइटालाई जोडेको छ, यसलाई के भन्छ? फ्लेत थाई भन्छ। अब फ्लेत थाई भनेको यति मात्रै होइन, फेरि उही बाहिरको फर्माको भागलाई कस्नेलाई मात्रै फ्लेत थाई भन्छ भने त्यति मात्रै पक्नुहोस् एकछिन। पहिलोमा चाहिँ फर्मालाई बाहिरबाट दुईटा फर्मालाई एक आपसमा जोड्ने जुन एउटा के भन्छ एउटा चिज हुन्छ, एउटा कब्जा जस्तो हुन्छ, त्यसलाई फ्लेट भनेको फ्ल्याट भनेको फ्ल्याट, यो फ्ल्याटको टाई भनेको TIE tie भनेको बाँध्नु भने हो। त्यो एउटा फ्ल्याट टाई भनेको दुईटा फर्मालाई कस्ने कुरालाई के भन्दो रहेछ? जोड्ने कुरालाई फ्लेट थाई। अनि यो बिचमा यो जुन यो देख्नु भएको छ नि, तपाईँलाई घरतिर काम गरेर कहिलेकाहीँ बन्चरको बिँड फुत्क्यो भने यस्तो खालको फेडी काटेर हालिदिन्छ त, हाल्छ नि होइन, यसो चट्ट चिरेर मुनि चाहिँ चुचो चुचो माथि चाहिँ मोटो मोटो भएको ठेडी हाल्छ हाल्दैन हो। यहाँ पनि यो टाई हाल्दाखेरि टाईबाट बनाउने सिस्टम हुन्छ, किनकि खोल्न सजिलो, यसरी फ्वाक्क आउँछ क्या, यसलाई घ्वाप्पालाई ख्वात्त हाल्ने, अब देखाउनु मिल्दैन। यहाँ यस्तो गरेर यहाँ खोपिल्टा हुन्छ, घ्वाप पाल्ने क्वाप्प हुन्छ होइन बुझेको। अब यहाँ यो घुसन यस्तो खालको हुन्छ कि यस्तो, त्यसलाई चाहिँ के भन्छ यो वेजी पिन, अङ्ग्रेज शब्द WDG veg अङ्ग्रेज शब्द हो, नेपाली शब्द कोरियन पनि होइन। यसलाई वेजी भनेको यस्तो चुचो खालकोलाई वेज भन्छ। वेज हान्नुहोस् त यस्तो चित्र आउँछ। वेजी पिन भनेको पियान भनेको पिन भनेको यस्तो पिन, अन्त पिन सिन भनेको अड्काउने चुचो खालको कुरालाई के भन्दो रहेछ? वेजी पिन। दुईटा फर्मालाई चाहिँ टाँस्नेलाई चाहिँ के भन्दो रहेछ? फ्लेट थाई। यति मात्र होइन, अझै बाँकी छ। ल खोङसाजाङ भनेको के हो? निर्माण स्थल। खोङसा आधा भनेको के हो? हो, खोङसा हादा भनेको निर्माण गर्नु, जाङ भनेको ठाउँ हो क्या। तपाईँलाई जाङ भन्ने शब्दलाई खेलाउनु मन लाग्यो भने जाङले ठाउँलाई बुझाउँछ। जाङ हाँ के अरे के जाङ? 현장 कार्यस्थल, 현장 कार्यस्थल हो त। ल अब यसरी बाहिरबाट के हाल्यो? हेऱ्यो बिचको छ, यो देख्नु भएको छ हो, यो पनि यो फ्ल्याट थाई हो। योभन्दा पछि पनि चित्र छ, म चित्रमा देखाउँछु। यो दुईटा फर्मालाई यसरी फर्मा राख्यो भने, यसरी फर्मा राख्यो भने यतैचोटि भ्याक त जाँदैन, जान्छ नि। यो फर्मालाई माथिबाट के हाल्नु पर्यो? नेपालमा त रड बङ्गाएर यसरी हाल्छन्, यसरी फर्मालाई कस्छन्। कोरियामा फ्ल्याट टाई भन्ने पाइन्छ नि। नेपाल जस्तो के भन्छ अरे, हुन त आफ्नो देश नभए पनि हाम्रो देशै त्यस्तै छ, अर्थतन्त्र त्यस्तै छ होइन, काम चलो काम हुँदैन क्या।
अलरेडी फ्ल्याट पिन भनेको अरे, फ्ल्याट टाई भन्ने आउँछ कि कोरियामा पऱ्यो यति कत्रो हुन्छ भने ए मेरो उम्ला मात्रै हुन्छ। मोटाइ के अरे, मोटाइ अरे त्यो चौडाइ यति लामो हुन्छ, हेरी हेरी नर्मली यति लामो हुन्छ। अहिले म चित्त देखाउँछु है। हेऱ्यो जुन कस्या छ यसलाई पनि के भन्छ, फ्ल्याट टाई नै भन्छ। यहाँ खासै यो चाहिँ यिनीहरूले नै नेपालमा जुगाड गरिरहेछन्, तर यहाँ पनि फ्ल्याट टाईलाई कस्छ है। हेऱ्यो के हालेको, कङ्क्रिट हालेको। कङ्क्रिट हालेपछि यसमा के पर्छ, के पर्छ? भार हो। त्यो भारलाई हाजुङ भन्छ। छुङन्याङ भनेको के अरे? तौल यहाँ छ हो। छुङन्याङ भनेको तौल भनेको के हो? छुङन्याङ। अब हाजुङ भनेको नि यो परेपछि तौल परेन हो। अब हाजुङ भनेको तौल भयो कि भार भयो कि? हाजुङल फात्ता तौल, तौलको छुङ भनेको तौलमा भार हुँदैन हो। अब के भयो? भार पर्नु। यसरी पढ्नुहोस्, बडो मजा आउँछ। खफुजी के अरे? खफुजी भनेको कङ्क्रिट कङ्क्रिटलाई वान हानु के को ग्याप टोपी आलु पाँडे। कङ्क्रिटलाई वन हादा भनेको चाहनु, यङथे भनेको साइज आकार, रोद्वारा मान्दुल्की उयो बनाउनको लागि खासल भनेको खन्याउने, जने भनेको खनाउनुभन्दा अघि, खन्याउनुभन्दा अगाडि के खनाउनु अगाडि? कङ्क्रिट खनाउनुभन्दा अगाडि सल्छी हानुन फिट गर्ने भनेको थोल्लो, थोल भने थाहा छ? ए बाबु धन्य मैले उयो लेखेको फेरि। यो भनेको ढुङ्गा हो। थोल्लो भनेको त एउटा आकृति भनेको एउटा के भन्छ? थोल्लो। कङ्क्रिटका खतुल्तेकाजी जम्ने बेलासम्म एउटा ढाँचा भनेको ढाँचा, थोल्लो ढाँचा त बुझिन्छ नि होइन? थोल्लो भनेको ढाँचा, किन यो ढाँचा हो नि त, ढाँचा ढाँचा। ल ढाँचाको रूपमा कङ्क्रिट चाहिँ खतुल्ते के अरे खुदुल्तेकाजी जम्ने बेलासम्म यङथेरो अवस्थालाई युजी सिक्याउ। युजी हाता भनेको काम, युजी सिक्दा काम गराउनु भनेको, सिक्दा भनेपछि अराउनु हो क्या। युजी भनेको काम सिक्दा, यसले राखेपछि त्यसले ल त चाँडै एउटा उसमा बस्यो भने सिक्दा गरे होइन हो, सिक्दा भनेपछि गराउने अर्थ लाग्छ। सिक्य चुनुन गराउने फुजोमोरिमिता संरचना हो अरे। के भन्यो? संरचना हो भने भ्याइयो। ए के भन्यो भनेको संरचना हो अरे। कङ्क्रिटलाई चाहिएको आकृतिमा बनाउनको लागि खसल कङ्क्रिट खनाउनुभन्दा अगाडि खडा गरिने ढाँचाको रूपमा कङ्क्रिटलाई जम्ने बेलासम्म त्यसको आकारलाई कायम गर्नको लागि एउटा संरचना हो। त्यसलाई के भन्छ? खफुची। खोङसाजाङ निर्माण गर्ने ठाउँ, निर्माण गर्ने स्थल। अरू के छाङ्सो भने के भन्छ? हेन्जाङ आएको छ। ल खन्मुरिना थोरो भवन अथवा बाटो, थारी पुल आदि। खाकचोङ भनेको प्रत्येक, त्यही हो। छोङ्न्यु भनेको प्रकार, खाक भनेको प्रत्येक, प्रत्येक खालको भन्नु खोजेको यसलाई खाक छोङ्न्यु प्रत्येक खालको खुजोमूल भनेको संरचनालाई छिकना बनाउने अथवा सिरिया त भनेको मर्मत गर्ने छागबी काम इरजिनुन हुने सम्पन्न हुने यन्जाङ कार्यस्थल। कार्यस्थल भन्यो भने के भयो? खोङसाजाङ। छेगलादा जोड्नु, दुईटालाई के भन्छ एउटा बाँध्नु होइन। नासा खोल्थु क्लेम भनेको क्ल्याम्प आदिद्वारा चाहिँ थुगे इसाङे दुईवटा भन्दा बढीको फुबुम भनेको पार्ट्स अथवा फुजोमुल भनेको संरचनालाई थानतानी बलियो गरी खोजङ हागना सेट गर्ने अथवा यनगेल हादा जोड्ने कुरालाई भनेर भन्छ। हाजुङल फात्ता भनेको के अरे? के पाउनु रे? भार पाउनु के, लोड पाउनु भन्छ नि, लोड हुनु भन्यो। खुजोमोरिना संरचना अथवा फुपुम भनेको पार्ट्सले, पार्ट्स उयाय माथि निरुन हिम भनेको दबाउने शक्ति बल अथवा मुगेरुल ख्यन्दिदा, ख्यन्दिदा भनेको भोग्नु, भोग्नु के भोग्नु, मुगेलाई वहन गर्नु भनेको भोग्नु, वहन गर्नु, वहन गर्ने अथवा छिथेङ छितिगाँदा पनि थाहा छ के हो छितिगाँदा भनेको? मैले नि कसम बिर्सेँ। के हो छितिगाँदा? भार भने छितिगाँदा। साङथेलु मारादा सेट गर्ने भनेको, सेट गर्ने भनेको सेट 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 गर्ने, त्यसलाई वहन गर्ने, रोकेर सेट गर्ने भने भन्नु सर, सेट गर्नु, वहन गरेर सेट गर्नु। खितुङ भनेको के हो? खम्बा। साराजिदा अपसजिदा नै भन्छ। अपसजिदा भनेको के हो? हराउँदै जानु, लोप हुँदै जानु। अपसेदा भनेको के हो नि? हटाउनु। छल्का आधा हटाउनु।
नाल्गन छिबुल छल्कादा, नाक्ता भनेको पुरानो, पुरानो घरलाई के गर्ने रे? हटाउने। माझी भनेको वारपार, वारपार। याङ भनेको के हो? मात्रा, भेडा, दुवै, अरू अरू के हो? त्यही हो। यहाँ चाहिँ मात्रा, दुवै अनि भेडा, अरू के हुन्छ? अरू के हुन्छ? के हुन्छ? त्यति हो। के अरे? दुवैको दुवै। हेर आलु पानीहरूलाई भोक लागेको। म बिहानदेखि 6 बजी बोल्ने मान्छे खाछ पनि खाएको छैन। एक बिहान एक कप निलो कप छैन, त्यहाँ एक कप कफी खाएँ, त्यसले 12 बजीसम्म थैक्यो। 12 बजे एक थुप्रो भात खाएँ, खानु पऱ्यो नि त, खाने नि त्यही हो। त्यसपछि 2 बजीतिर फेरि त्यही कपमा दही के लस्सी आएको थियो आज, कहाँबाट थाहा छैन, कहाँबाट मन पलाएछ, लस्सी आयो। त्यहाँभन्दा थोप्पो के पानी पनि खाएको छैन, अल्छो केही खाएको छैन, चलिरहेछ। अब कति बज्यो? 7:20 भयो। ल ल घर जाऊ। यो पढेर आउने, यो कैसे पढेर आउने? हेक्काल लिँदा दोधार हुनु डाँक को दोधार भयो? हेक्काल लिँदा दोधार भयो। ग्रामरको मात्रै क्लास छैन नि हजुर, जति पढे नि तिर्न तयार।